यो 2 दिन बिदा भयो नि त शनिबारसँग, अब आइतबार र शनिबार बिदा हुने नै भयो।
हो।
हजुरले बुझे चाहिँ यो सरकारले गर्न खोजेको के हो?
सरकारले हामीले सार्वजनिक सूचना मार्फत थाहा पाएको र मन्त्रालयबाटै पनि थाहा पाएको चाहिँ के हो भने इन्धनको मूल्य बढेको छ। इन्धनको मूल्य बढेका कारणले गर्दाखेरि एक दिन मात्रै सार्वजनिक संस्थाहरू, विद्यालय, स्वास्थ्य संस्था लगायत चाहिँ सार्वजनिक निकायहरू हाल्ट गरियो भने, बिदा गरियो भने इन्धन बचाउन सकिन्छ भन्ने सरकारको आशय चाहिँ यो देखिन्छ। तर मैले मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने यो चाहिँ काठमाडौँ भ्यालीलाई मात्रै आधार बनाएर सरकारले गरेको निर्णय हो भन्ने मेरो बुझाइ चाहिँ। किनभने यो सङ्खुवासभा जिल्लामा केही प्राइभेट स्कुलका एक दुईवटा र मनोकामना माविका सामुदायिक स्कुलमा दुईवटा, त्यो माथितिरका त अब चल्छन् जस्तो मलाई लागेको छैन। गर्दाखेरि दुई चारवटा बस चल्ने स्कुलमा स्कुल बिदा गर्नुपर्ने आवश्यकता थिएन, पहिलो कुरा। दोस्रो कुरा, यदि आइतबारका बिदालाई कटाएर बर्खे बिदा अथवा हिउँदे बिदा कटाउने हो भने त्यसको औचित्य खासै के रहन्छ र इन्धन बचाउने कुरा पनि त्यो लोजिकल्ली प्रुभ हुन सक्दैन। अब दोस्रो विषय चाहिँ के हो भने बर्खामा अथवा हिउँदामा स्कुल लगाउँदाका बेफाइदाहरू छन्। बर्खामा स्कुल लगाउँदाखेरि हाम्रै जिल्लाको कुरा गरौँ न, मकालु, सिलिचोङ, सभापोखरी, भोटखोला जस्ता स्कुलहरू जहाँ स्कुलहरू छन् ती स्कुलमा बाढी, पहिरो, ठुलो खोला नाला यी दुनियाँ चिजहरू छन्। विद्यालय ती तरेर जानुपर्ने छ विद्यार्थीले, पहिरोहरू जान्छ, बाटोहरू बिग्रिन्छ, दिउँसै पानी पर्छ। अब यो स्थितिका ठाउँहरू चाहिँ प्रशस्त छन् बर्खामा स्कुल लाउँदा, एउटा कुरा। दोस्रो कुरा, हाम्रो जस्तो कृषि प्रधान देश सङ्खुवासभाकै कुरा गर्ने हो भने सङ्खुवासभामा अधिकांश चाहिँ स्कुल लेभलका बच्चाहरू चाहिँ कृषि उत्पादनमा लाग्नुपर्ने हुन्छ। अब बर्खामा उनीहरूलाई चाहिँ विद्यालय लगाइदियो भने उनीहरू कृषि उत्पादनमा संलग्न हुन पाउँदैनन्, जसले गर्दाखेरि कृषि अर्थतन्त्रमा र उनीहरूको खाद्य सुरक्षामा पनि एउटा समस्या आउँछ। त्यसले गर्दा यो आइतबार बिदा दिनुको औचित्य सरकारले पुष्टि गर्न सकेन। अब शिक्षा मन्त्रीज्यूकै भनाइ छ नि, हेर्ने हो भने त इन्धन बचाउन भन्ने छ, फेरि अब कतिको बुझाइ चाहिँ होइन यो छ नि बढी बच्चालाई लोड भयो भन्ने छ। त्यो लोड भयो भन्ने चाहिँ त्यो हामी फिनल्यान्डको शिक्षा पढेका, डेनमार्कको शिक्षा पढेका, त्यहाँ यसो गरिन्छ पश्चिमा भन्ने त्यो कुतर्क मात्रै हुन्, त्यस्तो होइन। हाम्रा स्कुलहरू फरक छन्, हाम्रा स्कुलका साधन स्रोत फरक छन्, शिक्षकहरू फरक छन्, होइन? त्यसले गर्दाखेरि त्यो चिज चाहिँ यहाँ होइन। र अब मन्त्रालयले र मन्त्रीज्यूले भन्ने कुरा चाहिँ इन्धन बचाउन हो भनिएको छ, तर त्यो तर्क पुष्टि हुन सक्छ जस्तो मलाई लाग्दैन।